ओम नमः शिवाय। जय श्री स्वस्थानी। माघ पूर्णिमा महापर्व माघ महिनाको अन्तिम दिन यस वर्ष ठुलो संयोगले हामीलाई प्राप्त भएको छ। जुन दिनका दिनमा हामीले गर्नुपर्ने चार कर्महरूको विषयमा म हजुरहरूलाई बताउनेछु, जसका माध्यमबाट हजुरहरूले सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। यस दिनका दिनमा के कस्ता कर्महरू गर्नुपर्छ, स्वस्थानीको व्रत साङ्गे कसरी गर्ने, हैन, के के सामग्रीहरू चाहिन्छन्, सरल तरिकाले कसरी गर्ने, कथा मात्रै सुनेकाले कसरी अगाडि बढ्ने, रजस्वला जुठा सुत्केर परेको खण्डमा समापनलाई हामीले कसरी अगाडि लान सकिन्छ, यस्ता धेरै कुराहरूको जानकारी मलाई विश्वास छ हजुरले यो भिडियो हेरिसके पछाडि माघ पूर्णिमालाई लिएर हजुरका मनमा रहेका सारा प्रश्नहरूको उत्तर यस भिडियोमा प्राप्त गर्नुहुनेछ भन्ने विश्वासका साथमा उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई यो माघ पूर्णिमाको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम माघ पूर्णिमा कहिले रहेको छ त्यसको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल माघको 30 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 फेब्रुअरी 12 को दिनमा विश्वभरमा हामीले माघ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई हामी माघ पूर्णिमा भन्ने गर्दछौँ र यसै दिनका दिनमा पौष शुक्ल पक्षको पूर्णिमा तिथिबाट गर्दै आइराखेको श्री स्वस्थानी भगवतीको व्रत कथा व्रत पूजा हामीले यसै दिनका दिनमा समापन गर्न गइराखेका छौँ, साङ्गे गर्न गइराखेका छौँ। र माघ महिनाभरि कल्पवास बसेर वा थोरै धेरै जुन रूपमा पनि हजुरले स्नान गर्नुभएको थियो त्यो माघ स्नान समापन गर्ने दिन पनि यसै दिनका दिनमा रहेको छ। र जसले प्रत्येक महिना पूर्णिमाको व्रत उपासना गर्दै आउनुभएको छ, चन्द्रमाको पूजा आराधना गर्दै आइराख्नु भएको छ, त्यस्ता भक्त सज्जनहरूले पनि चन्द्रमाको पूजा आराधना गरेर अर्घ दिने दिन यही दिनका दिनमा रहन गएको छ। विश्वभरमा यसै दिनका दिनमा यी समस्त कर्महरूलाई गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। यस दिनका दिनमा पूर्णिमा तिथि हामीलाई 30 घडी 59 पला प्राप्त भएको छ, अर्थात् दिनभरि त पूर्णिमा तिथि हुनुहुन्छ, साँझको 7:09 नेपालमा हामीलाई पूर्णिमा तिथि प्राप्त हुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुहुनेछ। अब यस दिनका दिनमा गर्नुपर्ने समस्त कर्महरूलाई म विस्तृत रूपमा बताउँछु, जसलाई बुझेर जानेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। जसमध्ये चार कर्म बताएको थिएँ। चार कर्ममध्ये पहिलो कर्म रहेको छ यस दिनका दिनमा हामीले माघ स्नान गर्नु, माघ स्नानको समापन विधिलाई अगाडि लानुपर्ने हुन्छ। माघ महिनाको महिमा हामीले माघ महिनाभरि हजुरहरू समक्ष स्वस्थानी व्रतकथाका माध्यमबाट बताइराखेका छौँ। विभिन्न पर्वहरू औँसीका दिनमा, एकादशीका दिनका माध्यमबाट बताएका छौँ। त्यस कारणले गर्दा माघ महिनामा स्नानको अतिशय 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 महिमा रहेको छ। यस वर्ष त हामीलाई पूर्ण महाकुम्भको पनि प्राप्ति भएको थियो। धेरै भक्त सज्जनहरू महाकुम्भमा गइराख्नु भएको छ, जाने सोचमा हुनुहुन्छ, कतिपय भक्तहरू गइसक्नु पनि भएको छ। यस कारणले गर्दा यो महासंयोगले युक्त भएको हामीलाई यो वर्ष प्राप्त भएको छ। माघ 1 गतेबाट माघ 30 गतेसम्म तिथि र मिति सँगै चलेको वर्ष पनि यो वर्ष रहेको छ। त्यस कारणले गर्दा पनि अत्यन्त उत्तम छ र यो माघ महिनाको अन्तिम दिन हो। त्यसै कारणले गर्दा अहिलेसम्म हजुरहरूले देवघाट आदि कहीँ तीर्थमा पुग्न सक्नुभएको थिएन भने पनि यस दिनका दिनमा घरमै भए पनि गङ्गाजल मिसाएर प्रयागलाई सम्झेर, देवघाटलाई सम्झेर पुग्न सके देवघाटै पुगेर, प्रयागै पुगेर, गङ्गा आदि गण्डकी आदि त्रिशुली आदि कहीँ पनि नदीमा पुगेर तिल मिसाएर आफ्ना पितृहरूलाई सम्झेर, कुललाई सम्झेर, भगवानहरूलाई सम्झेर जान अन्जानबाट मबाट भएका समस्त पापहरू नासिउन्, हे भगवान, हे नारायण, हे पशुपतिनाथ भन्दै स्मरण गर्दै यस दिनका दिनमा हजुरहरूले अवश्यमेव स्नान गर्नुहोला। र कल्पवास बसेर हैन विभिन्न तीर्थमा गएर बसेर स्नान गरेका जनहरूले पनि यस दिनका दिनमा स्नान गरिसके पछाडि माघ स्नानलाई हामीले समापन गर्नुपर्ने हुन्छ। स्नान गरेर भगवान सूर्यलाई यस दिनका दिनमा विशेष रूपमा अर्घ प्रदान गर्नुहोला र तत्पश्चात हजुरहरूले नजिकैका कन्या कुमारहरू, बटुक ब्राह्मणहरूलाई टिको लाएर थोरै धेरै दान दक्षिणा आदि कर्महरू पनि गर्न सकिन्छ, वस्त्रदान गर्न सकिन्छ, हैन, कसैलाई पानी पिलाउन सकिन्छ, जुसहरू पिलाउन सकिन्छ। यस्ता कर्महरू माघ स्नान समाप्तिका कर्महरू हामीले यो समयमा गर्नुपर्दछ। यो पहिलो कर्म हजुरहरूले यस दिनका दिनमा गर्न सक्नुहुनेछ। अब यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म जो अत्यन्त विशेष कर्म हो, स्वस्थानी व्रत साङ्गे यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहुन्छ। र एउटा छोटकरीमा बताइहालौँ, कसैले पूर्णिमाको व्रत अहिलेसम्म सुरुवात गर्नुभएको थिएन, प्रति महिना गर्ने पूर्णिमाको व्रत सुरुवात गर्न चाहनुहुन्छ भने पनि यस दिनका दिनमा हजुरहरूले सुरुवात गर्न सक्नुहुन्छ। स्नान आदि कर्महरू गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर यस दिनका दिनमा स्वस्थानी व्रत बस्नुभएका जनहरूले स्वस्थानी व्रतको साङ्ग्यतर्फ लाग्नुपर्दछ। स्वस्थानी_कथा सुनिराख्नु भएकै छ, त्यसका माध्यमबाट पनि कसरी साङ्ग्य गर्ने हो भन्ने कुरा हजुरहरूले मोटामोटी सबै जान्नुभएकै छ। त्यस कारणले गर्दा विशेष रूपमा यज्ञ थापेर हजुरहरूले गर्नुभएको छ भने एकजना गुरु ब्राह्मणको सहायता लिएर यस दिनका दिनमा साङ्ग्य कर्मलाई अगाडि बढाउनु सर्वोत्तम हुने गर्दछ। त्यही गर्नु नै उचित हुन्छ। र विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने मैले छोटकरीमा बताउँछु, त्यसलाई हजुरहरूले गर्नुहोला। स्वस्थानी गरेकै ठाउँमा दियो गणेश कलशको स्थापना गर्नुभएको छ, स्वस्थानीको प्रतिमा स्थापित गर्नुभएको छ, शिवलिङ्गको स्थापना गर्नुभएको छ भने यस दिनका दिनमा घरको नित्य पूजा बिहान सक्ने, त्यस पछाडि जे सामग्री पनि हामीले 108 तयार गर्ने। जस्तै यस दिनका दिनमा साना साना यत्र यत्र 101वटा त हामीले खानै पर्छ, त्यस कारणले गर्दा 108वटा सेलरोटी हामीले साना साना बनाउने, जसले गर्दा खान सकियोस् त्यो बनाउने। 108 तपाईँले जौका दाना गरेर राख्ने, 108 तिलका दाना गरेर राख्ने, 108 कुड्का सुपारी भन्छ, अर्थात् काटेका टुक्रा टुक्रा साना सुपारीहरू बनाउने हैन। सकिन्छ भने 108वटा फलहरू बनाउने, 108वटा लड्डु जे आफ्नो क्षमताले पुग्छ, 108 फुलहरू, जे 108वटा धानका लाभाहरू जे पनि हामीले पाउन सकिन्छ, दुबो भयो, फुल भयो, अक्षताहरू भए, जे पनि हामीले जति पनि जुटाउन सकिन्छ 108 हामीले यस दिनका दिनमा जुटाउने प्रयत्न गर्ने। ती सबै सामग्रीहरू जुटाएर धूप दीप नैवेद्य आरती पुष्पाञ्जलीहरू सबै तयार गर्ने। गरिसके पछाडि हामीले बिहान सामान्य रूपमा घरको नित्य पूजा गर्ने र मध्याह्न कालमा हामीले के गर्नुपर्दछ भने भगवान शङ्करको शिवलिङ्गमा विशेष रूपमा गुरु ब्राह्मण पाउनु भएको छ भने रुद्री लगाएर, अहिले त युट्युब माध्यमबाट रुद्री पनि पाइन्छ हैन, हजुरहरूले भगवान शङ्करको पूजा गरेर हैन रुद्रीका मन्त्रहरूले अभिषेक गर्ने, नत्र भने ओम नमः शिवाय भन्दै 108 पटक उच्चारण गर्दै हजुरहरूले शिवलिङ्गमा अभिषेक गर्ने। त्यसपछि मध्याह्न कालमा भगवान शिवजीका साथमा स्वस्थानी परमेश्वरीको पनि विशेष पूजा आराधना हजुरहरूले गर्नुपर्ने हुन्छ। स्नान गराएर पुष्पास गरेर ऐना काइयो चुरा पोते साडी हैन पहिला चढाएका थिए भने तिनीहरूलाई चढाउने सामर्थ्य छ भने फेरि नयाँ चढाउने हैन। त्यो त्यसै गरी आएर उहाँका लागि भनेर फुलका मालाहरू, पुष्पहरू, राता अक्षताहरू अर्पण गरिदिने। त्यहाँ रहेका समस्त वेदीमा रहेका दियो गणेश कलशहरूलाई पनि पूजा गर्ने हैन, चारै दिशामा दसैँ दिशालाई सम्झेर पूजा गर्ने। यसरी हामीले गरिसके पछाडि धूप दीप नैवेद्य आरती गर्ने, पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने, जे जस्ता चिजहरू हामीले ल्याएका थियौँ ती चिजहरू माताका अगाडि हैन छुवाउँदै हामीले राख्ने ती 108 चिजहरू। त्यस पछाडि हामीले विशेष अर्घ दिने कर्म यो मध्याह्न कालमा यस दिनका दिनमा समापन गर्ने जनहरूले गर्नुपर्ने हुन्छ। आफ्नो कामना भन्दै हे स्वस्थानी परमेश्वरी भन्दै स्वस्थानी मातालाई अर्घ दिने, गणेशजीलाई अर्घ दिने, भगवान शङ्करलाई अर्घ प्रदान गर्ने र आफ्ना कामनाहरू भन्नुपर्दछ। गुरु ब्राह्मण पाउनु भएको छ भने थोरै आडामा ओम श्री स्वस्थानी परमेश्वर्यै नमः भन्दै, ओम श्री स्वस्थानी देव्यै नमः भन्दै हवन गर्ने, ओम नमः शिवाय भन्दै हैन एकजना पुरुषको सहायता लिएर हामीले हवन गर्न सकिन्छ। हवन आदि कर्महरू गर्ने, कथाहरू सुन्ने, त्यसपछि आएर पुस्तकको पूजन गर्ने, पुस्तकमा ढोक गर्ने, थोरै हामीले फलाहार पनि दिउँसोमा गर्न सकिन्छ। कतिपयले सोध्नुहुन्छ रजस्वला भएर मैले गर्न सकिनँ भन्दा रजस्वला भएर रोकिनु भएको छ भने यस्तो अवस्थामा जुन दिन हजुरको 5 दिन हुन्छ त्यस दिनका दिनमा स्नान गरेर हजुरले यो स्वस्थानी व्रतको साङ्गेलाई अगाडि लान सक्नुहुनेछ। जुठा सुत्केर परेर रोकिनु भएको छ भने हैन, हामीलाई 13 दिन जुठा परेका छन् भने गौत खाएको दिनमा हामीले चाहिँ गौत खाइसके पछाडि त्यसै दिनका दिनमा यही विधिद्वारा स्वस्थानीको साङ्गे कर्मलाई हामीले अगाडि लान सकिन्छ। यो कर्मलाई गर्नु। सुत्केरा परेको खण्डमा के हुन्छ, सुत्केरालाई हर्ष बढाइ भनिन्छ, व्रतको सङ्कल्प लिएकालाई सुत्केराको दोष लाग्दैन भनिन्छ। तथापि हजुरको मनले मान्दैन, चलन चल्तीले दिँदैन भने यस्तो अवस्थामा जुन दिनका दिनमा न्वारन गर्छन् त्यसै दिनका दिनमा हजुरहरूले साङ्गे कर्मलाई अगाडि लान सक्नुहुनेछ, चाहे जुन दिन होस् त्यो हजुरहरूले त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। र स्वस्थानीको व्रत नबस्नुभएकाहरूले, माघको मात्रै महात्म्य सुनिराख्नुभएका जनहरूले यस दिनका दिनमा भगवान नारायणको पूजा आराधना गर्ने, भगवान शिवजीको पूजा आराधना गर्ने, यस्ता कर्महरूलाई गरेर कन्याकुमार ज्वाइँ चेला आदिलाई टीका लाएर थोरै धेरै दान दक्षिणा गर्ने, गुरु ब्राह्मणहरूलाई दान दक्षिणा गर्ने, घरमा मिठो चोखो बनाएर कुल पितृलाई भोग लगाएर भगवानहरूलाई भोग लगाएर बाँड्ने खाने यस्ता कर्महरू गर्नुपर्दछ। र माघ महात्म्यमा बताइएका केही थोरै थोरै धेरै कर्महरू हामीले यस दिनका दिनमा भए पनि गर्ने प्रयत्न गरिसके पछाडि हजुरको यहाँनिर चाहिँ यो कर्म हुने गर्दछ। र स्वस्थानीको व्रत साङ्गेलाई अगाडि लैराख्नुभएका जनहरूले दिनभरि यसरी पूजा आराधना गरिसकेपछि हैन भजन कीर्तन गर्दै कथाहरू छुटेका छन् भने ती सुन्दै दिन व्यतीत गर्ने र साँझको समयमा हजुरहरूले के गर्न सक्नुहुन्छ भने आफ्ना श्रीमान हुनुहुन्छ, छोरा हुनुहुन्छ, मित छोरा हुनुहुन्छ, जो पाइपर्छ ती जनहरूलाई हामीले यस दिनका दिनमा स्वस्थानी विधिमा बताए जस्तै गरी हैन 8वटा सेलरोटी भयो, 8वटा लड्डु जे छन् 8-8 चिजहरू निकालेर उनका हातमा दिएर श्रीमान हुनुहुन्छ भने उहाँका खुट्टामा टपक्क ढोग्नु पर्दछ र आशीर्वाद माग्नु पर्दछ, पुत्रलाई आशीर्वाद दिनुपर्दछ, आफ्ना इष्ट मित्र बन्धु बान्धवहरूमा प्रसादहरू बाँडिदिनु पर्दछ। र स्वस्थानी विधिमा बताए गरी 100वटा सेलरोटी हजुरहरूले फलाहारको रूपमा ग्रहण गर्न पर्ने हुन्छ। र गरिसके पछाडि यस दिनका दिनमा रात्रि जागरण गर्नु भनेर आदेश गरेको छ। त्यस कारणले गर्दा रात्रि जागरण गर्ने प्रयत्न पनि यस दिनका दिनमा हामीले रात्रि जागरण भजन कीर्तन सत्सङ्ग गर्दै यस दिनका दिनमा व्यतीत गर्ने। यसरी हजुरहरूले रात्रि जागरण गर्दै व्यतीत गरिसकेपछि बिहान 3-4 बजे भइसके पछाडि हजुरहरूले माता भवानीलाई चाहिँ हे माता मैले जानी नजानी हजुरको सेवा गरेँ, पूजा गरेँ, आराधना गरेँ, हे राष्ट्रदेव पशुपतिनाथ भगवान मलाई क्षमा गर्नुहोला, मबाट भएका गल्तीहरूलाई क्षमा गर्नुहोला भन्दै समस्त देवताहरू फेरि बोलाउँदा आउनुहोला भनेर उहाँहरूलाई अक्षता छर्केर समस्त देवी देवताहरूलाई विदा गरिदिने। गणेशजी हाम्रो बुद्धिमा बस्नुहोला, दीप नारायण हाम्रो आत्मज्योति भएर बस्नुहोला, भगवती स्वस्थानी भगवान पशुपतिनाथ नारायण भगवान हाम्रो हृदयमा सदैव निवास गर्नुहोला भनेर कामना गरिसके पछाडि त्यहाँ चढाएका राम्रा राम्रा चिजहरू गुरु ब्राह्मणहरूलाई हामीले दिन सकिन्छ हैन, साडीहरू सौभाग्यवती नारीहरूलाई हामीले दिन सकिन्छ, चुराकै हैन ऐना त्यो जस्ता चिजहरू आफूले प्रसादको रूपमा पनि प्रयोग गर्न सकिन्छ र वा अन्य गुरु ब्राह्मणहरूका पत्नीहरूलाई त्यसै गरी आएर सौभाग्यवती नारीहरूलाई पनि हामीले लगाउनका लागि दिन सकिन्छ गर्ने। र त्यहाँ रहेका फुलपातीहरू श्रद्धापूर्वक हामीले उठाएर पञ्चामृतहरू ग्रहण गरेर ती लगेर सबै हामीले नजिकको ताल तलैया नदीमा कहीँमा बगाइदिने प्रयत्न गर्ने, पवित्र स्थानमा छोडिदिने गर्ने र धूपदीप गरेर हे पुष्पहरूले तपाईँका कृपाले मैले सम्पन्न गरेँ, एक महिनासम्म गरेको यो पूजा मेरा लागि परिपूर्ण होस्, सब शुभदायक होस्, कामना परिपूर्तिकारक होस् भनेर कामना गरेर हैन भजन कीर्तनका साथमा फुलपाती सेलाएर र घर आइसके पछाडि वा फुलपाती सेलाउने स्थानमा कन्याहरू कुमारहरूलाई टिको लाएर गुरु ब्राह्मणहरूलाई टिको लाएर आफ्नो सक्दो क्षमता अनुसार थोरै धेरै दान दक्षिणा गरेर पुण्य गरेर यस दिनका दिनबाट हजुरहरूले व्रतलाई परिपूर्ण गर्नुहुन्छ। र घर आइसके पछाडि हजुरले भगवतीको प्रार्थना गरेर पूजा गरेर हैन सिधा दिने भए सिधा दिएर हजुरहरूले सामान्य रूपमा भोजन गरिसके पछाडि विशेष रूपमा गर्ने जनहरूको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यो विशेष स्वस्थानी समापन विधि। अब यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म के छ भने जो अत्यन्त सरल विधि पनि रहेको छ, जसले व्रत बस्न सक्नु भएन, जसले कथा मात्रै सुन्नु भएको छ, त्यसै गरी विदेश आदिमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, घरमा पुस्तक राख्नु भएको छ, यस्ता जनहरूले यस दिनका दिनमा स्नान आदि कर्महरू गरेर पुस्तकमा जौ तिल पुष्पहरू अर्पण गरेर स्वस्थानीलाई सम्झेर पूजा गर्ने, आराधना गर्ने, सकिन्छ भने एउटा पुस्तक दान गर्ने प्रयत्न गर्ने, हैन आफ्नो पूजा मन्दिरमै शिवजीलाई अभिषेक गर्ने, नारायण भगवानको पूजा आराधना गर्ने, बेलपत्रहरू चढाएर, बेली पुष्पहरू चढाएर, जे सकिन्छ जे सामग्री जुटाउन सकिन्छ सामान्य रूपमा चढाएर पूजा आराधना गर्ने। त्यस पछाडि एक दुईजना कन्याकुमारहरू, ब्राह्मणहरू, त्यसरी हैन गुरुजनहरूका लागि भनेर थोरै धेरै आफ्नो क्षमता अनुसार दान दक्षिणा गर्ने, कहीँ स्नान आदि गर्न जान सकिन्छ भने जाने, यस्ता कर्महरू गरे मात्रै पनि हजुरलाई ठुलो ठुलो कृपाको प्राप्ति हुने गर्दछ। यसरी हजुरहरूले यस दिनका दिनमा सामान्य रूपमा पनि स्वस्थानी साङ्गेलाई अगाडि लान सक्नुहुन्छ। दिनका दिनमा यी कर्महरू गर्न सक्नुहुनेछ। यो तेस्रो कर्म। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म सबैले गर्नुपर्ने र स्वस्थानी लिएकाले नलिएकाले सबैले गर्न सकिने गर्नुपर्ने कर्म छ, चार कर्म। चौथो कर्म के छ भने यस दिनका दिनमा हामीले कहीँ मठ मन्दिर आदि कहीँ पनि छ त्यहाँ हवन भइराखेको छ भने घिउमा थोरै तिल मिसाएर हवन गरिदिने, तिलको दान गरिदिने, चाहे खाना मिल्ने वा चाहिँ हवन गर्न मिल्ने जुन तिल सकिन्छ त्यहाँ तिल दान गरिदिने, आफ्ना पितृहरूलाई सम्झेर, देवताहरूलाई सम्झेर हैन कथा सुनेको, त्यसै गरी आएर वार्ता सुनेको, हैन जे जस्तो थोरै धेरै नियम राखेका थियौँ, व्रत गरेका थियौँ भने सिधा दान गरिदिने, एउटा मान्छेलाई खाना पुग्ने गरी चामल तरकारी नुनहरू राखेर यस दिनका दिनमा गुरु ब्राह्मणका हातमा सङ्कल्पपूर्वक हैन, आफ्नो नाम र गोत्र बोलेर सिद्धादान गरिदिने, भगवान शिवजीलाई सम्झेर, माता स्वस्थानीलाई सम्झेर, नारायण भगवानलाई सम्झेर आफ्नो पूजा मन्दिरमा कहीँ पनि अर्घदान गर्ने, सूर्यको दर्शन गर्ने, सूर्यलाई बिहानको समयमा अर्घ दिने, यस्ता कर्महरू हामीले गर्नुपर्दछ। गुरुकुलहरूमा, अनाथ आश्रममा कहीँ पनि हैन सज्जनहरूका लागि भनेर, ब्राह्मणहरूका लागि भनेर, दिन दुखीहरूका लागि भनेर भोजन गराउने कर्म यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहुन्छ। कहीँ पनि स्वस्थानीलाई लिएर, कुनै पनि दिनलाई लिएर जागरण भएका छन् भने हैन, रात्रि जागरण गरेर भजन कीर्तन भएका छन् भने त्यहाँ सहभागी हुने कर्म पनि हामीले गर्न सकिन्छ, गर्नुपर्दछ। र स्वस्थानी व्रत गर्नुभएका, गर्न नसक्नुभएका कसैले पनि यो समयमा पढ्नेवाला विद्वान ब्राह्मणहरूका लागि हैन, सज्जनहरूका लागि, शक्तिहरूका लागि भनेर हजुरहरूले पुस्तक दान गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। स्वस्थानीको पुस्तक हजुरहरूले दान गर्न सक्नुहुनेछ। यस्ता कर्महरू पनि यस दिनका दिनमा हजुरहरूले गर्नुपर्ने हुन्छ। जतन सकिन्छ यस दिनका दिनमा कुनै न कुनै सत्कर्ममा हजुरहरू जोडिने प्रयत्न गर्नुहोला हैन। जप गर्ने, ध्यान गर्ने, पाठ गर्ने, पारायण गर्ने हैन, कथाहरू सुन्ने, छुटेका कथाहरू सुन्ने, यस्ता समस्त कर्महरूलाई हजुरहरूले यस दिनका दिनमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। विविध माध्यमबाट हामीसँग वाट्सएप मार्फत जोडिनु भएको छ। तपाईहरूकै माया प्रेम सद्भावले हाम्रो जिज्ञासा च्यानल सधैँ अगाडि बढेको छ र यो धर्मराज अर्यालको जिन्दगी पनि अगाडि बढिराखेकै छ। त्यस कारणले गर्दा तपाईँ हामीलाई सेवादान गर्न चाहनुहुन्छ भने हाम्रो यो नम्बरमा जोडिन सक्नुहुनेछ र त्यसमा हजुरहरूले सेवा प्रदान गर्न सक्नुहुनेछ। तपाईहरूकै माया प्रेम सद्भावना हामीहरूलाई सदैव प्राप्त भइराखोस्। भगवानसँग यही कामना गर्न चाहन्छु र म भगवती स्वस्थानीसँग कामना गर्न चाहन्छु तपाईँका मनमा रहेका शुभ मनोकामनाहरू भगवतीले परिपूर्ण गरिदिनुहोस्। तपाईँका परिवारमा सुख शान्ति समृद्धिको वर्षा भगवानले गराइदिनुहोस्। यही भगवानसँग कामना गर्दै हामी तपाईँहरूलाई आउने दिनहरूमा समस्त पर्व व्रतको जानकारी, कथा वार्ता, भगवानका गुणानुवादहरू बताउँदै सुनाउँदै जाने प्रयास गरिरहेका छौँ, गर्नेछौँ भन्ने वाचाका साथमा यो स्वस्थानीको दिव्य अध्यायबाट, यो माघको महात्म्यबाट विदा लिने अनुमति दिनुहोस्। जय जय श्री स्वस्थानी, जय जय श्री परमेश्वरी।